राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त भएसँगै उनको सरकारको कठिन परीक्षा सुरु हुने निश्चित भएको छ। चुनाव अघि सार्वजनिक रूपमा गरिएको वाचा पत्रमा न्यायाधीश नियुक्ति प्रक्रियामा दलगत प्रभाव, आन्तरिक प्रतिस्पर्धाको अभाव तथा भागबण्डामा आधारित सिफारिस जस्ता प्रवृत्तिको अन्त्य गर्ने भनेको रासपाले सरकारमा जाने बित्तिकै दलको दलदल पार गर्नुपर्नेछ। आगामी चैत्र 18 गते प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अवकाश पाउँदैछन्। उनी पछिको प्रधान न्यायाधीश नियुक्त गर्ने जिम्मेवारी बालेन सरकारको हुनेछ। प्रधान न्यायाधीश नियुक्त गर्ने निकाय संवैधानिक परिषदको अध्यक्षको रूपमा यो उनको परीक्षाको घडी हुनेछ, किनकि प्रधान न्यायाधीशको प्रमुख दावेदार नै दलीय आधारमा नियुक्त भएकी न्यायाधीश छिन्। प्रधान न्यायाधीश राउतको अवकाशसँगै स्वत कायम मुकायम प्रधान न्यायाधीशको रूपमा सर्वोच्च अदालतको नेतृत्व सपना प्रधान मल्लको हातमा जानेछ। विगतका अभ्यास हेर्दा प्रधान न्यायाधीशले अवकाश पाएपछि उनीभन्दा पछिका वरिष्ठतम न्यायाधीश नै प्रधान न्यायाधीश भएका छन्। यही परम्परा पछ्याउने हो भने बालेन सरकारले पनि मल्ललाई नै नियुक्त गर्नुपर्ने हुन्छ। तर वरिष्ठतम न्यायाधीश मल्ल नेकपा एमालेको कोटाबाट सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति भएकी हुन्। 2064 सालको निर्वाचनबाट गठित संविधान सभामा एमालेको तर्फबाट सांसद भएकी व्यक्ति हुन्। एमालेको तर्फबाट उम्मेद्वार नै रहेकी मल्लको राजनैतिक आबद्धताबारे कुनै अस्पष्टता नै छैन। उनी पछिको वरिष्ठतममा रहेका कुमार रेग्मी पनि विवाद रहित छैनन्। उनी ललिता निवास जग्गा हिनामिना प्रकरणमा मुछिएका व्यक्ति हुन्। हिनामिना गरिएको जग्गा उनले आफ्नो नाममा पारेका थिए। पछि सो जग्गा फिर्ता गर्ने मात्रै शर्तमा उनी विरुद्ध मुद्दा चलाइएन। गैरकानूनी रूपमा हत्याको जग्गा फिर्ता गर्ने गरी मुद्दा चलाउनबाट उम्किने उनी र एमाले नेता विष्णु पौडेलका छोरा नवीन पौडेल थिए। रेग्मी पछिका हरिप्रसाद फुयेल त एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकारमा महान्यायाधिवक्ता भइसकेका व्यक्ति हुन्। प्रधानमन्त्रीले आफू र आफ्नो दल निकट कानून व्यवसायीलाई महान्यायाधिवक्ता नियुक्त गर्ने परम्परा छ। यही परम्परा अनुसार ओलीले महान्यायाधिवक्ता बनाएका फुयेल एमाले निकट छन्। फुयेल भन्दा पछि पूर्व प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माका भतिज मनोज कुमार शर्मा छन्। शर्मालाई भनसुन र पहुँचका आधारमा सर्वोच्चमा नियुक्त गरिएको आरोप छ। आफू प्रधान न्यायाधीश छँदा दामोदरले चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतको न्यायाधीश बनाएका थिए। पछि यसैको गुण तिर्न चोलेन्द्रले आफू प्रधान न्यायाधीश छँदा मनोजलाई सर्वोच्चमा ल्याएको आरोप छ। नकुल सुवेदी एमालेको कोटाबाट नियुक्त भएका हुन्। उनलाई सर्वोच्च अदालतमा पहिले हुँदै नभएको मुख्य रजिस्टर पद सर्जना गरेर नियुक्ति दिइएको थियो। उनलाई सर्वोच्चमा नियुक्ति दिने बेला उनको योग्यता नै नपुगेको भन्दै उजुरी समेत परेको थियो। पछि उनी न्याय सेवामा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी र उच्च अदालतको मुख्य न्यायाधीशको रूपमा काम गरेको अवधि जोडेर उनको योग्यता पुग्ने मानिएको थियो। सिफारिस गरिएका मध्ये छैटौं र अन्तिममा रहेका तिलप्रसाद श्रेष्ठ तुलनात्मक रूपमा कम विवादित छन्। डिठाको रूपमा न्याय सेवामा प्रवेश गरेर क्याडरबाटै बढुवा हुँदै सर्वोच्चमा पुगेका उनको दलीय आबद्धता स्पष्ट छैन, तर उनको कार्यकाल धेरै बाँकी छैन। उनी आउँदो भदौमा 65 वर्ष पूरा हुँदैछन् र उमेर हदका कारण स्वत अवकाशमा जानेछन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।